हत्या गर्ने, क्रूर यातना दिने, पाशविक यातना दिने व्यक्तिहरू आज राज्य सञ्चालनको मुख्य ठाउँमा बस्दैछन्। सभामुख बनाउँदाखेरि अदालतमा हत्या अभियोगमा मुद्दा चल्न पर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा चलिरहेको व्यक्ति, सर्वोच्च अदालतले निर्णय गर्न बाँकी रहेको व्यक्तिलाई हाम्रा राजनैतिक दलहरूले, संसदले संसदको प्रमुख बनाउँदैछ। यो विडम्बना हामीले हेर्दैछौँ र विश्व समुदायसँग नेपालको मानवाधिकार लोकतन्त्रको मुकुन्डो उत्रिएको छ। त्यो मुकुन्डो उत्रिएको सचेत गराउनका लागि जति सचेत गराउँदा पनि, यी सचेत नभए तापनि हामीले भन्न छोड्न हुँदैन। मुकुन्डो उत्रिएको नाङ्गाहरूलाई सचेत गराउँदै तिमीहरूको कार्य गलत छ भन्दै सन्देश देशभरि फैलाउन र यी मानवाधिकार विरोधीहरू, यी लोकतन्त्र विरोधी राजनैतिक दलहरू लोकतन्त्रको मुकुन्डो लगाएका हुन् भन्दै अन्तर्राष्ट्रिय समुदायसम्म पुर्याउनका लागि तपाईँ हाम्रो आवाज जारी रहन जरुरी छ। तपाईँ हामी सङ्ख्यात्मक रूपमा थोरै होलाौँ, तर न्यायको आवाज भनेको एउटा कुनामा दुईजना मान्छे उभिएर बोल्दाखेरि संसार हल्लिन्छ। त्यसकारण यो अराजकता, यो मानवाधिकार विरोधी, लोकतन्त्र विरोधी चरित्रको हामीले दैनिक रूपमा विरोध गर्नेछौँ। हामी यो प्रक्रियाको विरुद्धमा छौँ। आज जेलका कोठरीमा थुनिन पर्ने व्यक्तिहरूले राज्य सञ्चालन गरेका छन्। चार दिवारभित्र बस्ने मान्छेले संसदको नेतृत्व गर्दैछ। मान्छेलाई जिउँदै खाल्टामा आफैले खाल्टो खन्न लगाएर आफैले खनेको खाल्टोमा पुर्ने अग्नी सापकोटाज्यू ह*त्यारा उहाँ सभामुखको कुर्सीमा आसन ग्रहण गरिरहँदा अर्जुन लामाको श्रीमती पूर्णिमायाको मनमा के होला? यो देशमा आज पूर्णिमाया लामा अन्यायकोमा परेको देखिएला। अनि अरू मान्छेले भन्लान्, होइन जहाँ त्यो पूर्णिमायाको लोग्ने मारिएको त हो नि, जहाँ पूर्णिमायाको लोग्नेलाई पुरेको मारेको त हो नि, बाँकी हामीलाई केही थाहा छैन। तर होसियार सबैजना किन होसियार भने भोलि अर्को पुरिएर मर्दा बाँकीहरूले त्यही भन्नेछन्। अनि फेरि तपाईँले चित्त बुझाउनु पर्नेछ, हिजो मैले न्यायका लागि लडिनँ, मैले न्यायका लागि आवाज उठाइनँ, त्यसकारण म अन्यायमा परेँ। पाडो खानेले बाछो खान्छ। होस गरौँ, यिनले मान्छे खान छोडेका छैनन्, यी ह*त्यारा हुन्। ह*त्याराको आसन भनेको जेल हो, सिंहदरबार होइन। ह*त्याराको आसन भनेको पार्लियामेन्ट होइन, यिनको आसन जेलै हो। त्यसकारण यो प्रक्रियामा हामी निरन्तर रूपमा लागिरहेका छौँ। आज सायद संसदबाट उहाँ पारित हुनुहोला, त्यस पछाडि शपथ ग्रहण पनि होला, त्यहाँ पनि हाम्रो उपस्थिति रहनेछ। हाम्रो विरोध निरन्तर कायम हुनेछ। यो विरोध हामीले संयुक्त राष्ट्रसम्म पुर्याएर उहाँहरूको बसाइलाई सहज हुन दिने छैनौँ, उहाँहरूको अमानवीय कार्यलाई सहज हुने छैनौँ। र हामी प्रण के गर्छौँ यो बानेश्वर चोकबाट भने एक दिन तपाईँ ह*त्याराहरूलाई जेलको कोठरीमा हामी पुर्याउँछौँ भन्दै सबै साथीहरूलाई नआत्तिन र भोलि शपथ ग्रहण कार्यक्रममा पनि कहिले तोकिन्छ त्यो दिन पनि हामी राष्ट्रपति निवास अगाडि यसै गरी बस्नेछौँ। पूर्णिमाया लामालाई पनि आजसम्म यहाँले धैर्य दिनुभएको छ, त्यो धैर्य कायम रहोस्। एक दिन हामी ह*त्यारालाई सजाय गराउँछौँ भन्ने आश्वासन पनि हामी दिलाउँछौँ। सबै साथीहरूलाई धन्यवाद, सबै साथीहरूको उपस्थितिलाई धन्यवाद। हस्, धन्यवाद।
केही दिनदेखि सरकार र सरकारमा रहेको पार्टी नेकपाले जसरी हत्यामा आरोपित व्यक्ति अग्नी सापकोटालाई संसद हाउस अफ रिप्रेजेन्टेटिभ्सको सभामुख बनाउने गरेको छ, हामी अत्यन्त दुखित, लज्जित र आक्रोशित भइरहेका छौँ। संसद भनेको लोकतन्त्रको मुटु हो। संसद भनेको लोकतन्त्रको सर्वोच्च निकाय हो। संसद त्यो ठाउँ हो जहाँ सरकारका नीति, कार्यक्रम र ऐनहरू पारित हुन्छन् र यो संसदले दिशालाई निर्देशन गर्दछ। आज यसैले संसदमा सभामुखको अत्यन्त ठुलो भूमिका हुन्छ। सभामुखले गलत नीतिहरू, गलत विधेयकहरूलाई असफल गर्ने, अस्वीकार गर्ने र राम्रो विधेयकलाई अगाडि ल्याउने काम गर्दछ। आज यस्तो अत्यन्त गरिमामय संसदको गरिमामय पदमा एकजना यो हत्याको आरोपित व्यक्ति, हत्या गरेको व्यक्ति पनि अरू कोही होइन, विद्यालय सञ्चालक समितिको अध्यक्ष, विद्याप्रेमी, शिक्षाप्रेमी व्यक्तिलाई हत्या गर्ने र उनको निर्देशनमा हत्या भएको कुरामा सर्वोच्च अदालतमा मुद्दा परेको छ। एउटा मुद्दामा त सुशील प्याकुरेल र म स्वयंले दिएका छौँ, त्यो सर्वोच्च अदालतमा विचाराधीन छ। संसारमा यस्तो कस्तो लोकतन्त्र होला, कस्तो संसद होला जहाँ हत्याको अभियोग लागेको व्यक्तिलाई संसदको सर्वोच्च पदमा आसीन गराइन्छ। यसैले आज हामी नेपालीको शिर सारा संसार अगाडि झुकेको छ। अहिले संसारको अगाडि नेपाल र नेपालीको अपमान भएको छ, बेइज्जत भएको छ। यसैले धेरै दिनदेखि विश्वका मानवाधिकार र लोकतन्त्रलाई नजिकैबाट हेर्ने, नेपाललाई नजिकैबाट हेर्ने सङ्घ संस्थाले, चाहे एमनेस्टी इन्टरनेसनल होस्, चाहे वर्ल्ड वाच होस्, चाहे आइसिजे होस्, चाहे ट्रायल होस्, चाहे अरू संस्थाहरू होस्, तिनीहरूले अत्यन्त ठुलो चासो र चिन्ता व्यक्त गरेका छन्। यसरी नेपालको इज्जत, प्रतिष्ठा र पहिचानमा गहिरो धक्का लागेको छ। अब नेपालको जुन विश्वसनीयता, नेपालको प्रतिष्ठामा लागेको यो दाग, यो हतपति जानेवाला छैन। यसको दीर्घगामी र दूरगामी परिणाम हुनेछ। यसले गर्दाखेरि अब नेपालमा आउने आर्थिक सहयोग कटौती हुन थाल्नेछन्। नेपाललाई विश्व समुदायले हेर्ने दृष्टिकोण फरक हुन थाल्नेछ। नेपालमा राम्रा राम्रा अब यहाँ अहिले यो 20 लाख टुरिस्ट निम्त्याउने भन्छन्, अब टुरिस्टहरू आउनेवाला छैनन्। खल्तीमा दुई पैसा नभएका चोर फटा उचक्का, यो पैसाको त्यो जुन त्यो हुन्छ नि, यो के रे, यो आइएम के रे होइन, यो ब्याङ्क फोड्ने टुरिस्टहरू, यो जुन ह्याक गर्ने टुरिस्टहरू मात्रै नेपालमा अब जम्मा हुन्छन्। त हामी यो सरकारलाई, यो सत्तासीन पार्टीलाई खबरदारी गर्न चाहन्छौँ, आग्रह पनि गर्न चाहन्छौँ।
यस अवसरमा म चाहिँ नि विशेष गरेर सत्ता पक्ष त लुट्नकै लागिरहेछ, तर तपाईँको चाहिँ नि के भने राल च्यात्न कुद्ने काङ्ग्रेस ठिक ठाउँमा आउनु पर्यो र चाहिँ नि द्वन्द्व पीडितलाई देशलाई न्याय दिनु पर्यो। ती हिजो चाहिँ नि आमा बुवाको काजक्रिया गर्न जाँदाखेरि मारिएका सेना पुलिसले पनि उनका आमा बाउले पनि न्याय पाउनु पर्यो र सारा चाहिँ नि तपाईँको ती 17,000 अन्यायमा परेका मारिएका मान्छेहरू, बेपत्ता भएका मान्छेहरूको खोजी हुनु पर्यो, मारेकाहरूलाई चाहिँ न्याय पाउनु पर्यो र हामी मानवाधिकार कर्मीहरू पीडितहरू सँगै छौँ र चाहिँ नि यो सरकारले चाहिँ नि अथवा यो सरकारले मात्रै नभनौँ, नेपाली कङ्ग्रेसले समेत यस्तो एउटा गम्भीर विषयमा नेपालको सर्वोच्च चाहिँ नि तपाईँको 4-5वटा पदमध्येको विषयमा चाहिँ पदमा एउटा चाहिँ नि हत्या अभियोगमा चाहिँ अहिले मुद्दा परिराखेको विवादित मान्छेलाई चाहिँ नि नगर्देऊ, यो कमसेकम चाहिँ नि निर्विवाद मान्छेमा सभामुख देऊ भनेर माग्ने त्यो नेपाली जनताको अधिकार हो। त्यो हामीले माग गरेका हौँ। व्यक्तिगत रूपमा हाम्रो कोहीसँग लिनु दिनु छैन, तर हामीले विधिको शासन बन्धकमा परेको कारणले सडकमा आउनु पर्यो। आज हामी सानो सङ्ख्यामा होलौँ, तर भोलि गएर यो चाहिँ नि तपाईँको सिङ्गो देश चाहिँ नि तपाईँको अन्याय अत्याचारको विरुद्धमा उत्र्ने दिन आउन सक्छ। म खबरदार भन्दै विशेष गरेर काङ्ग्रेसले र्याल चाट्ने काम बन्द गर्नको लागि अपिल गर्दै सत्तामा बस्नेहरू चाहिँ संविधान, ऐन कानुन र मानवाधिकारको एउटा चाहिँ नि पूर्ण पालना गर्न म आह्वान गर्दै यो आरोपित मान्छेलाई चाहिँ नि सभामुख नबनाउन र एउटा शिष्ट, सभ्य र चाहिँ नि बेदाग मान्छेलाई चाहिँ नि जिम्मेवार पदमा ल्याउन माग गर्दै बिदा हुन्छु। धेरै धन्यवाद।
सुमनजीलाई म अनुरोध गर्छु, सुमन अधिकारीजीलाई अनुरोध गर्छु।
हजुर, धन्यवाद। उतापट्टि चाहिँ हत्यारा सभामा बनाउने चाहिँ उता कार्यक्रम हुँदैछ, यतापट्टि हामीले विरोध गरिरहेको छौँ। भनेपछि यो देशको लागि चाहिँ कतिसम्म यो चाहिँ विडम्बना लाजमर्दो कुरा चाहिँ हामी अहिले देख्न परिरहेको छ। अहिले पनि साथीहरूले कुरा गर्नुभयो, एकजना चाहिँ अब बलात्कार प्रयास गरेको आरोपमा चाहिँ जेलमा जाने, अरू चाहिँ हत्या गरेको आरोप लागेको मान्छे चाहिँ अब अनुसन्धान गर्ने सट्टा चाहिँ उहाँलाई चाहिँ सभामुख बनाउने भनेपछि यो चाहिँ दलहरूको चाहिँ नियत, उहाँहरूको चाहिँ सक्कली रूपले देखाएको छ। भनेपछि पीडितहरू जनताहरू भनेको केही पनि होइनन् भन्ने खालको एकदमै चाहिँ उहाँहरूले चाहिँ त्यो दम्ब देखाउनु भएको छ। यसले गर्दाखेरि चाहिँ अब नेपालको लोकतन्त्र यो देखापट्टि मात्रै छ, पीडितहरूलाई न्याय दिने सामाजिक न्याय कुराहरू गर्ने भन्दा पनि अब यसलाई देखाएर अब नेताहरू चाहिँ नयाँ नेपाल भन्ने, तर चाहिँ अब हत्यारालाई अगाडि सारेर त्यस्तै चाहिँ आपराधिक ब्याकग्राउन्ड भएको मान्छेलाई अगाडि सारेर चाहिँ उनीहरूले आफ्नो स्वार्थ पुरा गर्ने काम गरिरहेका छन्। यसमा हाम्रो चाहिँ घोर आपत्ति छ र पीडितहरूको न्यायको लागि राज्य सरकार अलिकति पनि गम्भीर छैन, अलिकति लाज शरम पनि छैन सरकारलाई, राजनीतिक दलहरूलाई। भनेपछि एउटा हत्यारा आरोप लागेको मान्छे छानी छानी गरेर अरू कोही मान्छे नभए चाहिँ त्यो त्यसमा कोही पनि अरू मान्छे छैन नि, सबै अरू संसद कोही पनि नभए चाहिँ त्यही मान्छेलाई छानी छानी गर्न यसको चाहिँ अब के हो यो कारण चाहिँ उहाँले त्यसमा उहाँलाई देखाउन खोज्नु भएको दम्ब कतिसम्म दम्ब भने यसले पनि देखाउँछ। त्यसले गर्दाखेरि यो चाहिँ जुन सापकोटा चाहिँ उहाँहरूले सभा बनाउनु होला, यसमा काङ्ग्रेस पनि चुप्प लाएर बसेको एउटा उपसभा पदको लागि त्यो चाहिँ लाजपर कुरा हो। आफूलाई लोकतन्त्र हिमायत भन्ने ठाने काङ्ग्रेसले यो बारेमा चुप्प लाएर के पनि बोलेको छैन। यसमा पनि हामीलाई बडो लाज लागेको छ, बडो चाहिँ हामी खेद पनि प्रकट गर्न चाहन्छौँ। र जुन सभामा बन्दै हुनुहुन्छ उहाँ चाहिँ दम्ब त उहाँलाई होला, तर चाहिँ उहाँलाई चाहिँ हामी चाहिँ एकदम बहिष्कार गर्न चाहन्छौँ, अभ्यास गर्न चाहन्छौँ। उहाँले बनाएको जस्तो अब अहिले चाहिँ सत्य आयोगको बारेमा त कुराहरू चाहिँ अहिले पनि ढोङ्ग अगाडि बढिरहेको छ र सत्य आयोगको 4-5 वर्षदेखिको ऐनको संशोधन कुराहरू अगाडि बढ्नुपर्ने ठाउँमा अहिले हत्या आरोप लगाएको व्यक्तिलाई लगेर सभामुख बनाएर त्यहाँबाट बन्ने कानुनले पीडितलाई के न्याय दिएला भने यो नौटङ्कीको बारेमा चाहिँ हामी चाहिँ दङ्ग परिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यस्ता हत्यारा आरोप लगाएका सभामुखले बनाएको कानुनले हामीलाई न्याय पनि दिँदैन। त्यसले गर्दाखेरि चाहिँ यो प्रक्रियाको हामी चाहिँ सख्त विरोध गर्न चाहन्छौँ। अहिले पीडितको न्यायको लागि चाहिँ छाया पार्नको लागि अहिले सभामा कुरा ल्याएको छ। त्यसले गर्दाखेरि यसमा चाहिँ हाम्रो चाहिँ सदैव विरोध रहनेछ, त्यही कुरा राख्न चाहन्छु। र यो केही पीडितको मात्रै यो कुरा होइन, समग्र देशकै कुरा हो। त्यसले गर्दा सबैले यसमा चाहिँ के अरे थप साथीलाई पनि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रो आन्दोलन विगत लामो समयदेखि जारी छ र यो आन्दोलन आउँदा दिनहरूमा पनि जारी हुन्छ। सर्वोच्च अदालतले न्यायिक आफ्नो सर्वोच्चता उसको छ, तर पनि मैले त सोचेकै थिइनँ यस प्रकारको आज निर्णय होला भनेर निर्णय भयो। तर यो न्यायिक प्रक्रियाको प्रक्रियागत कामको एउटा ढिलाइ भनौँ, एउटा सुस्तता भनौँ, यसले गर्दा एउटा मानवाधिकार उल्लङ्घनका दोषी हत्याका आरोपी एकजना व्यक्ति सभामुखको कुर्सीमा बस्ने स्थिति सिर्जना भएको छ। सभामुखको पद अत्यन्त गरिमामय पद हो। विश्वभरि यसलाई अत्यन्त उच्च मोरल नैतिकता भएको मानिसले बस्ने पद हो त्यो। त्यस्तो पदमा यस्तो आरोपी व्यक्ति कदापि बस्नु हुँदैन र नेपालको मानवाधिकार आन्दोलनले त्यसलाई स्वीकार गर्दैन र नेपालका कानुनी संरचनाहरूले पनि, हाम्रो संविधानले पनि, कानुनले पनि त्यस्ता आरोपी व्यक्तिहरूलाई त्यति उच्च पदमा बस्न हुन्न भन्ने मान्यता राख्दछ। यसको विरुद्ध उनी सभामुखको कुर्सीमा आसीन हुन गइरहेका छन्। म सङ्गठनको तर्फबाट त्यसको भर्त्सना गर्दछु र यसले एउटा न्याय मरेको सन्देश दिएको छ। पीडितहरूको घाउमा फेरि नुन र खुर्सानी छर्कने काम भएको छ। यसका विरुद्ध नागरिक आन्दोलन सङ्गठित रूपमा अगाडि बढ्दछ र बढ्नुपर्छ भन्ने धारणा राख्दछु। धन्यवाद।
मेरो श्रीमानको हत्या गर्ने मान्छेलाई चाहिँ आजको दिनमा सभामुख राख्ने भन्ने कुरामा चाहिँ हामी एकदम नहुने रहेछ। पहिलादेखि नै कारबाही गर भन्यौँ नेता भनेर कारबाही नहुने रहेछ। त्यस्तो ज्यानमारालाई चाहिँ सभामुख नराखिदिनु होला। हामीलाई न्याय पाउनुपर्छ। त्यो ज्यानमाराहरूलाई सभामुख चाहिँ नबनाउनु। अनि हामी गरिब दुखीको मान्छेहरू मार्दाखेरि उहाँहरूले खुसी हुने रहेछ, ठुल्ठुलो पदमा हुने रहेछ, ठुल्ठुलो पदमा राख्नु जानु पाउने रहेछ। मान्छे मार्दाखेरि चाहिँ हामीले मान्छे मार्नु सकेन। हामीले चाहिँ न्याय पाउँछ कि भनेर त्यत्रो वर्ष हिँडिरहेको छ, साङ संस्थातिर हिँडिरहेको थियो, न्याय पाउँछ कि भनेर कुरिरहेको थियो। आजसम्म हामीलाई न्याय पाएको छैन। झन् त्यस्तो हामी न्याय कुर्दा कुर्दै झन् त्यस्तो मान्छेलाई चाहिँ सभामुख पदमा राखेपछि चाहिँ हामीलाई न्याय पाउँदै पाउँदैन, कहिले पनि न्याय पाउने होइन। त्यस्तोलाई चाहिँ कारबाही हुनैपर्छ। त्यो पदमा सभामुख पदमा चाहिँ राख्नै भएन।
श्रीमती पूर्णिमाया लामा हुनुहुन्छ र उहाँसँग हामी विशेष गरी कुराकानी गर्न चाहन्छौँ। आज चाहिँ अग्नी सापकोटा सभामुख बन्दै हुनुहुन्छ र उहाँहरूको आन्दोलन चाहिँ कहाँसम्म जान्छ यो विषयमा कुराकानी गर्न चाहन्छौँ। दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँको श्रीमान हत्याको आरोपमा आरोपित व्यक्ति आज सभामुख बन्दै हुनुहुन्छ। तपाईँहरूको आन्दोलन माइतीघरबाट बानेश्वरसम्म आउनुभयो होइन? आजसम्म तपाईँहरूको आन्दोलनले अग्नी सापकोटालाई सभामुख नबनाउनका लागि दबाब दिनुभयो, तर अन्तमा चाहिँ सभामुख बनेरै छाड्ने भयो, के भन्नुहुन्छ?
के भन्नु, अब सभामुख बनाउनु उहाँहरूको पार्टीले गरेको हो, सबैलाई त मन परेको छैन होला पो। अनि उहाँहरूको अब एमाले र माओवादी पार्टीले चाहिँ के खोज्नु भएको हो, त्यस्तो अपराधीलाई चाहिँ किन चाहिँ सभामुख बनाएको? अनि त्यस्तो मान्छेलाई सभामुख बनाएर राख्यो भने चाहिँ हामी पीडितलाई न्याय नपाउने भयो। हामीलाई न्याय पाउनुपर्छ। हाम्रो अन्तर्राष्ट्रिय नेपाल सरकारदेखि अन्तर्राष्ट्रियसम्म पुगेर भए पनि हामीलाई न्याय पाउनै पर्छ। अनि हामीलाई त्यत्रो वर्ष कुरेर बसे पनि उहाँलाई नेपाल सरकारले कारबाही हुन्छ होला, गर्छ होला भन्ने आशमा थियो। अझै पनि उसलाई माथि माथि पदमा राखिदियो हाम्रो सरकारले चाहिँ। त्यस्तोमा चाहिँ हामी मान्ने छैन। हो, त्यो ज्यानमारा हो, उसले आदेश दिएर मेरो श्रीमान मारेकै हो। त्यस्तो मान्छेलाई चाहिँ कारबाही हुनैपर्छ, कठाभन्दा कडा कारबाही हुनैपर्छ। हामीलाई हाम्रो मान्छे खानै नदिएर त्यसरी यातना दिएर काम गर्नु लगाएर उनीहरूको पार्टीमा सँगै सँगै बोकेर हिँडेर अन्तिममा त्यसले आदेश दिएर मेरो मान्छेलाई मारेको हो। हाम्रो छोराछोरी बच्चा बच्चा सानो सानै थियो त्यतिखेर। हामीलाई कति चाहिँ दुःख पायो होला, कति चाहिँ रोएर हिँड्यो होला। तिनीहरूको घरको मान्छे चाहिँ त्यसरी मारेको भए उनीहरूलाई के हुने होला? उनीहरूलाई चित्त दुख्दैन र? हामी चाहिँ हाम्रो चाहिँ मान्छे कुकुर हो र त्यसले मार्नु आदेश दिनुको कारण चाहिँ के होला? त्यसले त्यसरी मारेपछि त त्यसलाई लाज छैन। मान्छे दोषी केस हालेको मान्छे पनि त्यसरी बाँच्नु मै हो भनेर बाँच्नु उसको कत्रो हिक्मत, कत्रो ऊ हो। यो हाम्रो सरकारको नियत चाहिँ के हो?
तपाईँलाई चाहिँ यो सरकारले कसरी चाहिँ न्याय प्रदान गरोस् जस्तो लाग्छ? न्याय भनेको के हो अथवा अग्नी सापकोटालाई चाहिँ के कारबाही हुनुपर्छ भन्ने छ? तपाईँको माग चाहिँ के के छ?
त्यसलाई कठाभन्दा कडा उ गर्नुपर्छ, कारबाही हुनैपर्छ। हाम्रो निर्दोषी मान्छे त्यसरी जिम्नो खाल्डोमा खाल्डो खनेर हालेर मारेपछि चाहिँ त्यसलाई के गरेको होला हाम्रो मान्छेले? त्यस्तो मान्छेलाई त्यसलाई जेलमा हाल्नुपर्छ, कारबाही हुनुपर्छ, कठाभन्दा कडा कारबाही हुनुपर्छ। त्यसमा त्यो सभामुख पदमा चाहिँ त्यसलाई हुँदै हुँदैन, त्यसलाई कारबाही कठा हाल्नुपर्छ, राख्नुपर्छ, जेलमा कोच्याउनुपर्छ। त्यो छजनाले मेरो श्रीमान अपहरण गरेर लगेको पनि 3 जना हो। यहाँबाट फगाएर लगेको पनि त्यही माओवादीको यादे भन्नेको दाइ हो, नारायण भन्ने। अनि त्यहाँ 2-3 महिनासम्म, 2 महिनासम्म बोकेर यातना दिएर सँगै सँगै बोकेर हिँडेर अन्तिममा त्यसले आदेश दिएर मारेको त्यही ज्यान मार हो। मेरो श्रीमानलाई त्यसले आदेश नदिएको भए फिर्ता आउँथ्यो। त्यसले मार भनेर आदेश दिएर मात्रै मारेको हो मेरो श्रीमानलाई। जिउँदै खाल्डो खनेर हाले
भनेपछि अग्नि सापकोटाको प्रमुख चाहिँ कमानमा तपाईँको श्रीमानलाई मारेको हो भन्नुहुन्छ तपाईँ।
मारेको हो। उसले आदेश दिएर मिटिङ दिएर मेरो श्रीमानलाई मार भनेर उसले आदेश दिएर उनीहरूको मेरो श्रीमानले के भनेको भने चिठी पठाएको थियो।
अरू अरू
उनीहरूले भिरन्द पऱ्यो भनेर जेठ 31 कति कति गते पो 32 गते जेठ 30 गते होला, त्यतिखेर भिरन्द भएको बेलामा चाहिँ मेरो श्रीमानलाई भिरन्दमा पऱ्यो भनेर भनेको। त्यतिखेर हाम्रो मान्छे उता अर्कै ठाउँमा थियो, हामी पनि त्यहीँतिर थियो। त्यहाँतिर फाल्टो मान्छे कोही पनि मारेको छैन, मरेको छैन। उनीहरूले झुक्क्याएर लुकाएर राखेर अन्तिममा उनीहरूको प्लान गरेर मेरो श्रीमानलाई जिउँदै मारिदिएर आजसम्म त्यसलाई कारबाही
त्यतिखेरको अवस्थामा तपाईँको श्रीमान चाहिँ केमा संलग्न त थियो, खास चाहिँ के गर्नुहुन्थ्यो?
संलग्न के पनि थिएन। त्यही स्कुलमा आधा छे राख्नु भएको थियो, आधा छेमा जोइन गरेको त्यही दिनमा। अनि यता चाहिँ ठेकाबाट काम गरेको थियो, अलिअलि सानो सानो ठुल्ठुलो चाहिँ होइन, सानोतिनो ठेकाबाट काम गरेर छोराछोरी पालेको थियो।
ओके, सानोतिनो ठेकापट्ट काम गर्नुहुन्थ्यो।
त्यसरी अलिअलि काम गरेर काठमाडौँमै बसेको थियो। उनीहरूको आरोप चाहिँ के भयो भने अनि त्यतिखेर निच्छा राजा भन्ने उहाँको चाहिँ घर बनाउनु पर्ने थियो। अनि 1.5-2 वर्षसम्म उहाँहरूको घर बनाएको थियो। त्यो मान्छेहरूले चाहिँ राजाको मान्छे भनेर आरोप लगाएर मारेको हो। हामी दुःख पाएर काम गर्नु पनि काम गरेर खानु पनि नपाउने होला, नपाउने रहेछ। त्यसरी आरोप लगाएर किन मारेको?
भनेपछि तपाईँको श्रीमानलाई राजावादीको आरोप लगायो।
लगाएर त्यही उहाँहरूको घर बनाएको थियो के। अब ठेकाबाट काम गर्ने मान्छेहरूको जो जेसुकै पनि घर बनाउँछ, बाटो बनाउँछ, जे पनि बनाउँछ नि, उनीहरूले किन त्यस्तो आरोप लगाएर मारिदिएको त?
भनेपछि तपाईँको श्रीमानलाई त्यतिखेर माओवादी युद्धकालमा चन्दा माग्ने अथवा चन्दा नदिएर मार्ने त्यस्तो त होइन नि।
उनीहरूको के खाएको त? चन्दा मागेको छैन, चन्दा त मागेको छैन।
भनेपछि अब तपाईँहरूको आन्दोलन आज टुङ्गियो कि अझै बाँकी छ? के गर्नुहुन्छ? आज सभामुख घोषणा भइसकेको छ, हुँदैछ, अब आन्दोलन तपाईँहरूको चाहिँ के हुन्छ?
आन्दोलन भइहाल्छ, हुन्छ नि, जारी हुन्छ नि, जारी हुन्छ।
जारी हुन्छ? तपाईँले न्याय नपाउन्जेलसम्म?
यहाँ नेपालमा जारी भएर पनि हामी हिँडेर पनि न्याय पाएन भने अन्तर्राष्ट्रियले पनि हेर्छ होला हामीलाई। हामी त्यत्तिकै त बस्दैन होला नि। नेपाल सरकारले नहेऱ्यो
अब सभामुखको पद मुक्त भएर पनि तपाईँहरूले त न्याय नपाउला नि त, फेरि के गर्नुहुन्छ? अब तपाईँले सभामुख नबनाओस्, बनाउनु हुँदैन, हत्यारा हो भनेर चाहिँ तपाईँको माग छ होइन?
न्याय पाएन भने
अब सभामुख नहुँदा पनि तपाईँले त न्याय पाएन भने के गर्नुहुन्छ?
के गर्ने? यो हाम्रो सरकारको इज्जतै जान्छ त्यस्तो ज्यान मारालाई राखेपछि त अन्तर्राष्ट्रियमा पुगेछ।
भनेपछि अन्तर्राष्ट्रिय कोर्टमा तपाईँ जानुहुन्छ न्याय खोज्नको लागि, सरकारले, नेपाल सरकारले गर्न सकेन भने त्यही गर्नुहुन्छ।
हजुर,
हस्, तपाईँले चाहेको, तपाईँले सोचेको, तपाईँले न्याय पाउन सकोस्, तपाईँलाई धन्यवाद छ।
हस् त।
हस्।
छ भने र उसको भविष्य बचाउन चाहन्छ भने, किनभने हामी मानव अधिकारवादीहरू छोड्नेवाला छैनौँ। उहाँ विनम्रताका साथ राजीनामा दिनुहोला, राजनीति गर्ने मान्छे अदालतको निर्णय पर्खिनुहोला। र हामी भन्न चाहन्छौँ यो हत्याको मामला हो। यो एउटा हत्या गरेको व्यक्तिलाई पुलिस प्रहरीहरू अचम्म मानिराखेका होला। अब
अब हामी एमएससी इन्टरनेसनलका अध्यक्ष विक्रम डुकुजीज्यूलाई एकदम छोटो 1 मिनट 2 मिनटमा आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु। लागिरहनु भएको छ। रितुजी,
यो हाम्रो आन्दोलन भनेको दण्डहीनताको विरुद्ध कानुनी शासनको कायम गर्नको लागि र कुनै पनि क्रिमिनल ब्याकग्राउन्डबाट